2024मा हिरो कम्पनी तर्फबाट आउने हिरो एक्सपल्स 200 4Vको प्रो भर्जन लन्च भएको थियो भने हिरो सिजी मोटर्सले हिरो एक्सपल्स 200 4V pro भर्जनको प्राइस अन्डर 5 लाखमा लन्च गरेको थियो। अहिले 2026 लाग्दासम्म यसको प्राइस धेरै नै बढिसकेको छ र अन्डर 6 लाखमा यसको प्राइस पुगिसकेको छ। स्पेसल यस बाइकमा पाउने तपाईँहरूको फिचर्स के कस्तो रहेको छ, यस बाइकमा राम्रो पक्ष नराम्रो पक्ष, किनिसकेपछि के कस्तो फाइदा बेफाइदा हुनसक्छ र यस बाइकमा के कस्तो माइलेज रहेको छ र यस बाइकमा रहेको स्पेसल फिचर्स के हो र यो बाइकको सबभन्दा बेस्ट थिङ के हो, आजको भिडियोमा हामी जान्नेछौँ र भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यदि यस्तै बाइक सम्बन्धी अपडेट भिडियो हेर्न मन पराउनुहुन्छ र हेर्न चाहनुहुन्छ भने मोटर प्यासन युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। अन्य सोसल मिडिया मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला। हिरो कम्पनी या भनौँ हिरो सिजी मोटर्सले 2026मा सबैभन्दा स्पेसल बाइक भित्राउने तयारी गरिरहेको छ। यहाँभन्दा पहिला हिरो एक्सपल्स 200 4Vको नयाँ अपडेट भर्जन लिएर आएको थियो भने 2024मा हिरो एक्सपल्स 200 4V pro भर्जनलाई पनि अपडेट गराएको थियो र यसैसँगको नयाँ अपडेट भर्जन यसैबाट इन्सपायर भएको बाइक हिरो एक्सपल्स 210 पनि अब छिटै नेपालमा लन्च हुँदैछ। त्यसको बुकिङ ओपन भइसकेको छ। स्पेसल भिडियो तपाईँहरूको लागि भनेर मैले हाम्रो च्यानलमा भिडियो अपडेट गरिसकेका छौँ। माथि आइरहेको आई बटनको भिडियो लिङ्कबाट या मोटर प्यासन युट्युब च्यानल भिजिट गरेर तपाईँले हाम्रो च्यानलमा रहेको सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुन्छ। बजाज कम्पनीको, यामाहा कम्पनीको र हिरो कम्पनीको स्पेसल भिडियोहरू हेर्न सक्नुहुनेछ। र आज चाहिँ हामी स्पेसल गरेर हिरो कम्पनीले 2024मा लन्च गरेको हिरो एक्सपल्स 200 4V pro भर्जनमा 2026 लाग्दासम्म प्राइस कति बढेको छ र यसमा तपाईँले यो बाइक किन्दाखेरि कतिको बेस्ट हुनसक्छ र स्पेसल फिचर के कस्तो रहेको छ जानौँ है त। स्पेसल्ली हिरो एक्सपल्स 200 4V pro version चाहिँ एक्सपल्स 200 4V भर्जनकै new update version, pro design plus pro features भएको बाइक रहेको छ भने यसमा तपाईँले एक्स्ट्रा पाउने भनेको यसको हाइट र यसको ग्राउन्ड क्लियरेन्स एकदमै राम्रो रहेको छ। अन्य एक्स्ट्रा फिचर्सहरू पनि रहेका छन्, जसमा तिनवटा एबिएसको मोड दिएको छ कम्पनी तर्फबाट भने mobile charging socket, fully digital meter, wind भाइजरदेखि लिएर यसमा LED projector headlamp plus LED DRL plus round सेपको जुन यसमा चाहिँ कम्पनीले प्रयोग गरेको एलइडी हेडल्याम्प सेटअप रहेको छ। यसको साइड लाइट इन्डिकेटर, यसको टेल लाइट एलइडीमादेखि लिएर यसमा फ्रन्टमा तपाईँले सिङ्गल च्यानल एबिएस पाउन सक्नुहुन्छ भने रियरमा कम्पनीले यसमा चाहिँ ड्युल डिस्क ब्रेकिङ सिस्टम प्रयोग गरेको छ दुवै पार्टमा। र यस बाइकमा कम्पनीले 5 स्पिड गियर बक्स दिएको छ र यस बाइकमा स्टिल तपाईँले चाहिँ ट्युबलेस टायर देख्न सक्नुहुँदैन, यसमा ट्युब टायर नै प्रयोग गरिएको छ। स्टिल यस बाइकमा तपाईँले स्पोक व्हिल देख्न सक्नुहुनेछ, जसमा चाहिँ क्रस मोनोक्रस होइन कि सिङ्गल क्रस यसमा स्पोक व्हिल प्रयोग गरिएको छ, ताकि तपाईँको अफरोडिङमा एकदमै सस्पेन्सन स्टेबली रहोस् भनेर चाहिँ कम्पनीले स्पोक व्हिल प्रयोग गरेको छ। हिरो एक्सपल्स 200 4V pro version चाहिँ तपाईँको लागि बेस्ट हुनसक्छ यदि तपाईँलाई अफरोडिङ गर्न मनपर्छ, एकदम एक्सट्रिम अफरोडिङहरू गर्न मनपर्छ र लङ टुर हिँड्न पनि मनपर्छ भने यो लङ टुरिङ प्लस एक अफरोडिङको लागि चाहिँ यो बाइक एकदमै पर्फेक्ट नै रहेको छ। साथै माइलेज चाहिँ कम्पनी क्लेम अनुसार यसमा चाहिँ 30देखि 35 किलोमिटर पर लिटर रहनेछ। एक्सट्रिम अफरोडिङ गर्दाखेरि तपाईँले धेरै एभरेजमा भनेको 30को माइलेज पाउन सक्नुहुनेछ। कम्पनीले यसमा मेटल ट्याङ्क फिनिसिङ दिएको छ भने सिङ्गल सिटको यसमा तपाईँले सिट कुसनिङ देख्न सक्नुहुनेछ। यसको रियरमा तपाईँले ह्यान्डल ग्रिप पनि मेटलमै पाउन सक्नुहुनेछ। सो हिरो एक्सपल्स 200 4V pro भर्जनको प्राइस भने लन्च हुँदाखेरि अन्डर 5 लाखमा थियो भने अहिले अन्डर 6 लाखमा प्राइस पुगेको छ। 5,23,900 रुपियाँ अहिलेको स्टिल प्राइस पर्दछ भने यसलाई तपाईँले चाहिँ इन्जिन वाइज हेर्नुहुन्छ भने यसमा इन्जिन चाहिँ 200 सिसीकै 4V भर्जनकै पाउन सक्नुहुन्छ, तर पहिलाभन्दा धेरै रिफाइनेस्ट इन्जिन यसमा कम्पनीले प्रयोग गरेको छ, जसमा ओइल कुलिङ इन्जिन पाउन सक्नुहुन्छ भने कम्पनीले यसमा प्रयोग गरेको इन्जिन वाइज डिस्प्लेसमेन्ट हेर्ने भने 199.6 सिसीको डिस्प्लेसमेन्ट रहेको छ, जसमा single cylinder 4 stroke 4 valve यसमा चाहिँ इन्जिन देख्न सक्नुहुनेछ, जसमा BS6 OBD2 version एकदम रिफाइनेस्ट इन्जिन प्रयोग गरिएको छ भने म्याक्सिमम पावर पर्फर्मेन्स पनि एकदम मिड रेन्जकै रहेको छ। लगभग 180 सिसी सेगमेन्ट बराबरको यसको म्याक्सिमम पावर पर्फर्मेन्स रहेको छ, जसमा 18.9 बिएचपीको साथमा 8500 आरपिएम यसको म्याक्स पावर रहेको छ भने म्याक्स टर्क चाहिँ 17.35 एनएमको साथमा 6500 आरपिएम रहेको छ। मैले स्टिल अघि नै भनिसकेँ, यसमा 5 स्पिड गियर बक्स कम्पनीले प्रयोग गरेको छ। हिरो एक्सपल्स 200 4V pro version चाहिँ एक्सपल्स 200 4V भन्दा डिफ्रेन्ट र एक्स्ट्रा किन छ भने यसलाई फुल्ली तपाईँले चाहिँ फ्रन्टमा एडजस्टेबल म्याक्सिस ऱ्याली स्पिक टेलिस्कोपिक सस्पेन्सन फोर्क देख्न सक्नुहुन्छ। 250 एमएमको ट्राभल सस्पेन्सन प्रयोग गरेको छ कम्पनीले भने यसको रियरमा पनि adjustable suspension 10 step pre loaded monoshocks प्रयोग गरिएको छ, जसमा तपाईँले फुल्ली एडजस्टेबल सस्पेन्सन पाउन सक्नुहुन्छ। फ्रन्ट र रियरमा नै एडजस्टेबल सस्पेन्सन प्रयोग गरेको छ, जुन चाहिँ तपाईँले नर्मल 4V भर्जनमा पाउन सक्नुहुँदैन। र पर्सनल्ली मलाई मन गरेको छ। यसको ग्राउन्ड क्लियरेन्स 270 एमएमको रहेको छ। एक्सट्रिम अफरोडिङमा पनि यो बाइकले तपाईँलाई दुःख दिनेवाला छैन। साथै यसमा कम्पनीले तिनवटा एबिएसको मोड पनि दिएको छ, त्यसैले 4B भन्दा डिफ्रेन्ट छ, जसमा अफ रोड, रोड र तपाईँले रेन गरेर तिनवटा एबिएसको मोड पाउन सक्नुहुन्छ। साथै फुल्ली डिजिटल मिटर कम्पनीले प्रयोग गरेको छ भने यस बाइकमा ट्युबवाला टायर प्रयोग भएको छ, ट्युबलेस टायर प्रयोग भएको छैन। र यो बाइक तपाईँले किन्ने सोचमा हुनुहुन्छ र किन्दै हुनुहुन्छ भने तपाईँको हाइट चाहिँ 5.5 छ र 6+ छ भने हाइट चाहिँ एकदमै तपाईँलाई पर्फेक्ट हुनेवाला छ। हिरो एक्सपल्स 200 4V pro version र हिरो एक्सपल्स 200 4Vमा सिमिलरिटी भनेको यसको फुल्ली डिजिटल मिटरमा रहेको छ, जसमा कम्पनीले एलसिडी डिजिटल मिटर प्रयोग गरेको छ with Bluetooth navigation, call, SMS alert पाउन सक्नुहुनेछ भने यसमा मोबाइल चार्जिङ सकेट पनि कम्पनीले प्रोभाइड गरेको छ, जसमा कम्पनीले यसमा फुल्ली डिजिटल मिटरमा गियर इन्डिकेटर, स्पिडोमिटर, टेकोमिटरदेखि लिएर फ्युल इन गेजदेखि सम्पूर्ण कुराहरू फुल्ली डिजिटल मिटरमा दिएको छ। यसमा साइड लाइट भने तपाईँले एलइडीमै पाउन सक्नुहुन्छ, बट यसमा हेजर्डको सिस्टम तपाईँले पाउन सक्नुहुँदैन। कम्पनीले यसमा मात्र स्टार्ट मेकानिजम सेल्फ मात्र दिएको छ, जसमा इन्जिन किल स्विच अफदेखि लिएर यसको साइड लाइटदेखि लिएर यसमा हर्नको स्विचहरू तपाईँले एकदम राम्रो क्वालिटीको पाउन सक्नुहुन्छ। साथै यसमा कम्पनीले साइलेन्ट स्टार्ट मेकानिजम पनि प्रयोग गरेको छ, जो चाहिँ एकदमै राम्रो पक्ष रहेको छ। यसको साइलेन्सर हेर्नुहुन्छ भने पहिलादेखि नै माथि उठाएको साइलेन्सर छ, जसले गर्दाखेरि अफरोडिङ गर्दाखेरि तपाईँलाई कुनै पनि समस्या नहोस्, नठोकियोस् भनेर चाहिँ कम्पनीले डिजाइनमा एकदम ख्याल राखेर बनाएको छ। हिरो एक्सपल्स 200 4V pro version 200 CC सेगमेन्टको भए पनि यसमा माइलेज चाहिँ तपाईँले एकदम राम्रै पाउनुहुन्छ। कम्पनी क्लेम अनुसार अफरोडिङ गर्दाखेरि या भनौँ 30को माइलेज पाउन सक्नुहुन्छ भने तपाईँले हाइवे या भनौँ सिटी राइड गर्दाखेरि चाहिँ 30 प्लस या कि 35सम्मको माइलेज पाउन सक्नुहुन्छ। कम्पनीको क्लेम अनुसार यसको राइडिङ रेन्ज चाहिँ तपाईँ फुल्ली ट्याङ्क गर्दाखेरि 420 प्लसको चाहिँ यसको माइलेज रहने कम्पनीको क्लेम छ, जसमा चाहिँ 13 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी कम्पनीले प्रोभाइड गरेको छ भने 2 लिटरको रिजर्भ ट्याङ्क क्यापेसिटी कम्पनीले यसमा दिएको छ। यो चाहिँ एफआई सेगमेन्टको बाइक भएको हुनाले तपाईँले ट्याङ्क चाहिँ पुरै खाली गर्न मिल्दैन, ताकि एफआईलाई चाहिँ कुनै पनि हार्म नहोस् है त। सो हिरो एक्सपल्स 200 4V pro भर्जनमा फ्रन्टमा 90/91 प्लस यसमा चाहिँ 81 इन्चको स्पोक व्हिल देख्न सक्नुहुन्छ भने रियरमा चाहिँ 120/80को टायर साइज रहेको छ र यसमा सेमी डट सेगमेन्टको टायर प्रयोग गरिएको छ, जसमा 18 इन्चको स्पोक व्हिल रियरमा प्रयोग गरिएको छ। कम्पनीले यसमा चाहिँ ड्युल पर्पज ब्लक प्याटर्नको चाहिँ यसमा टायर प्रयोग गरेको छ, जसले गर्दाखेरि ग्रिप चाहिँ एकदम राम्रो हुनेछ। यो बाइकलाई चाहिँ विशेष गरेर अफरोडिङको लागि बनाएको हुँदा तपाईँलाई सिटी राइड या हाइवेमा कुदाउँदाखेरि अलिकति त्यति नर्मल बाइकहरू जस्तो चाहिँ सजिलो नहुन सक्छ। एक्सपल्स 200 4V pro भर्जनमा तपाईँले इएमआई डाउन पेमेन्ट गर्ने सोच्दै हुनुहुन्छ, बाइक मन पर्यो, ए बाइक किन्दाखेरि चाहिँ मसँग पुरा क्यास छैन, म फाइनेन्सिङ मात्र लिन्छु भनेर फाइनेन्सिङ सुविधा के कस्तो छ बुझ्न चाहनुहुन्छ भने हिरो कम्पनीले इजी फाइनेन्सिङ दिएको छ, जसमा 40%, 50% र 60% डाउन पेमेन्ट 36 मन्थको लागि, 24 मन्थको लागि र 12 मन्थको लागि कम्पनीले प्रोभाइड गरेको छ। तपाईँले कुन फाइनेन्सिङ सुविधा चुज गर्नुहुन्छ, कुनबाट चाहिँ बाइक लिनुहुन्छ, त्यो अनुसार डिफ्रेन्ट इन्ट्रेस्ट रेट लाग्ने गर्दछ। ओभरअल तपाईँले 50%मा डाउन पेमेन्ट गरेर बाइक लिनुभयो भने मन्थली 11,000देखि लिएर 15,000 चाहिँ मन्थली डाउन पेमेन्ट गर्न सक्नुपर्छ। त्यस पश्चात मात्र तपाईँले बाइक आफ्नो बनाउन सक्नुहुन्छ र यसमा चाहिँ 11%को डाउन पेमेन्ट दरले चाहिँ इन्ट्रेस्ट रेट लाग्ने गर्दछ। त्यस कारणले गर्दाखेरि आफ्नो इन्कम कति छ त्यो अनुसार तपाईँले इएमआई फाइनेन्सिङ सुविधा गर्नुभयो भने तपाईँको लागि सबभन्दा बेस्ट हुनसक्छ। हिरो एक्सपल्स 200 4V pro version लिनुको सबैभन्दा राम्रो पक्ष भनेको यसको हाइट, यसमा दिएको टायरदेखि लिएर यसको सस्पेन्सनहरू, यसको डिजाइनदेखि लिएर यसको एलइडी हेडल्याम्पदेखि सम्पूर्ण कुराहरू एकदमै राम्रो रहेको छ। स्पेसल मलाई पर्सनली मन परेको चाहिँ यसमा एडजस्टेबल सस्पेन्सन पाउन सक्नुहुन्छ रियर र फ्रन्टमा नै। सिङ्गल च्यानल एबिएसमा तिनवटा चाहिँ एबिएसको मोड स्विचेबल दिएको छ, स्विचेबल एबिएस प्रयोग गरेको छ। स्पेसल यसमा मैले रेन मोड भने, प्लस यसमा रेन मोड भनेको चाहिँ र्याली मोड रहेको छ, जसले अफरोडिङ मोड स्विचेबल एबिएस लगाउँदाखेरि यदि तपाईँको बाइक निस्केन, फस्यो भने मजाले तपाईँले चाहिँ अफरोड मोड हटाएर र्याली मोड लगाउँदाखेरि बाइक आरामले निकाल्न सक्नुहुन्छ। त्यो चाहिँ एकदम राम्रो पक्ष रहेको छ। ब्रेकिङ पर्फर्मेन्सको लागि चाहिँ एकदमै राम्रो रहेको बाइक रहेको छ। सिङ्गल सिट प्रयोग गरेको छ। यदि फ्यामिली टुरिङ जान मन छ बाइकमा भने पनि यो बाइक एकदमै राम्रो रहेको छ र हाम्रो जस्तो नेपालको रोड अफरोडिङहरूमा चाहिँ यसको ग्राउन्ड क्लियरेन्सले गर्दा चाहिँ एकदमै राम्रो रहेको छ। प्लस तपाईँको हाइट चाहिँ 6+ भयो भने अझ बेटर हुन्छ है त।
हिरो एक्सपल्स 200 4V pro भर्जनको सबैभन्दा पहिलो ब्याड पोइन्ट भनेको यसको प्राइस नै हो। प्राइस अनुसार हेर्ने भने थोरै प्राइस थप्ने हो भने तपाईँले भी स्ट्रम लिन पनि सक्नुहुन्छ। 250 सिसी सेगमेन्टको बाइक योभन्दा अलिकति पावर पर्फर्मेन्स पनि बेटर रहेको छ र त्यो टुरिङ सेगमेन्टको, एडभेन्चर सेगमेन्टको बाइक जस्तो पनि देखिन्छ। प्लस अर्को NX 200 पनि तपाईँले हेर्न सक्नुहुन्छ योभन्दा थोरै लो प्राइसमा। र यस बाइकमा तपाईँले स्पेसल अर्को नराम्रो पक्ष हेर्ने भने यसको टायर नै रहेको छ। टायर यदि तपाईँको फाट्यो, ट्युबलेस टायर हो, यो फाट्यो र तपाईँले फेर्न पऱ्यो भने एक्सट्रिम 5-6 हजार त तपाईँको त्यसरी नै जान्छ। सो यो प्राइस अनुसार, यसको खर्च अनुसार हेर्ने भने चाहिँ अलिक ब्याड पोइन्ट नै रहेको छ र माइलेज चाहिँ एभरेज नै रहेको छ। मलाई चाहिँ माइलेज ठिकठाकै लाग्यो। र अर्को पक्ष भनेको राइडिङ भ्युवर अनुसार चाहिँ अब भनौँ राइडिङ गर्ने व्यक्तिहरूको रिभ्यू अनुसार यसको रियरको सस्पेन्सन त्यति गुड छैन, त्यति राम्रो छैन। अलिकति हार्ड कोर तपाईँले राइडिङ गर्नुभयो भने सस्पेन्सनमा प्रब्लम आउने जस्तो समस्याहरू देखिएको छ भनिएको छ। यी कुराहरू समस्या छन् र यो बाइकको समस्या हुँदाहुँदै पनि अरू एक्स्ट्रा फिचर्स वाइज हेर्ने हो भने चाहिँ बेटर नै रहेको छ। हिरो एक्सपल्स 200 4V pro version नेपालमा अहिले 4,99,900 रुपियाँ पर्छ भने 4,06,900 रुपियाँ चाहिँ हिरो एक्सपल्स प्रो भर्जनलाई पर्दछ। यो मैले आज रिभ्यू गरिदिएको बाइक चाहिँ हिरो एक्सपल्स प्रो भर्जनको OBD2 version रहेको छ। तिनैको प्राइस मैले तपाईँलाई बताएँ। र स्पेसल हिरो एक्सपल्स 200 4V pro भर्जनमा तपाईँले राइड गर्दै हुनुहुन्छ भने के समस्या छ र यो बाइकमा रहेको स्पेसल फिचर्स राम्रो कि नराम्रो कि कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। तपाईँलाई यो बाइक कस्तो लाग्छ? ओभरअल मलाई चाहिँ यो बाइक ठिकठाकै लाग्यो। प्राइस हेर्ने भने चाहिँ एक्सट्रिम नै छ। अहिलेको टाइममा सिएफ मोटो पनि 250 सेगमेन्टमा अफरोडिङको लागि नेपालमा भित्रिसकेको छ। तपाईँको त्यो प्राइस थोरै थप्नुभयो भने त्यो बाइक पनि तपाईँले यसकै सेगमेन्टमा खरिद गर्न सक्नुहुन्छ र माइलेज पनि त्यसमा ठिकठाकै रहेको छ। ओभरअल यो बाइक राम्रो छ। यसको फिचर्स, प्राइस हेर्ने हो भने अहिलेको टाइममा ठिकठाकै छ। तपाईँलाई यो बाइक मनपर्छ या पर्दैन कमेन्ट डाउन गर्नुहोला र आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। यदि आजको भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै मोटर प्यासनलाई हौसला दिनुहोला। आगामी दिनमा हामी यस्तै नयाँ अपडेट लिएर आउनेछौँ। तबसम्मको लागि हाम्रो भिडियो हेर्दै गर्नुहोला। आजलाई भने म बिदा हुन्छु।